पोखरी वरिपरि हरियाली हेर्नु न कस्तो भयो। किन आयो यो काग चाहिँ हेर्नु न, मैले टोक्न आउला जस्तो आउँछ यार। यता चिज हेर्नु न, बादल कस्तो बवाल देखियो कि हेर्नु न, माछाहरू कस्तो बवाल छ। राइट, मेरो मिज्जू भेट्यो भनेर होला नि। सो हेलो गाइज, के छ सबैजना एकदम सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। अनि टक्क घर बसी बसी आउँदा मलाई चाहिँ होइन, अनि खानासाना खाएँ, अनि मैले भाँडा माझेँ, अनि भाँडा माझेर टक्क घुम्न आइरहेको होइन। हेर्न सक्नुहुन्छ गाउँहरू सब पाकिरहेको मजाले पहेँलो भइसक्यो। अनि यहाँ चाहिँ यस्तो हरियाली सर बाटोको यस्तो यस्तोमा हेर्नु नि क्या बवाल है। अनि एउटा चिज हेर्नु न, बादल कस्तो बवाल देखियो कि हेर्नु न, यस्तो सर होइन। अघि त अलिअलि थोपा पानी परेको थियो है, अलिअलि थोपा पानी परेको थियो, अनि त्यो चाहिँ फेरि बन्द भयो। घाम चाहिँ लागेन, तर घाम लाग्यो जस्तो गऱ्यो धमिलो है। हेर्नु न फुलहरू पनि कस्तो बवाल फलिरह है। यहाँ छ फुलहरू सर, यस्तो बवाल भयो नि त। म चाहिँ यता गइरहेको है, उता चाहिँ पुरा बङ्गुर पालनहरू छ है, हेर्न सक्नुहुन्छ गाउँभरि। बाटो चाहिँ यस्तै छ होइन, हेर्नु न यस्तो सर्प आएर थङ्ग पार्यो भने चाहिँ म चैट हुन्छु फेरि होइन। के हो गाइस, हेर्नु नि कस्तो बवाल आउँछ अहिले झन् हेर्नु नि कस्तो बवाल बादल देखियो ए, ट्याक्क घाम नै निक्लिनु लाग्यो है। अनि हेर्नु सक्नुहुन्छ बादल यस्तो बवाल देखियो कि हेर्नु न सर। अनि घाम नि लाग्यो अहिले त, ल घाम नि लाग्यो है। अनि हेर्नु बाटो यस्तो चिरा चिरा परिरहेछ, किन हो यार यस्तो? हेर्नु कस्तो चिरा चिरा परेको कि किन हो अब, किन किन हामीलाई के होइन। त्यही हो गाइस, अझै घाम मिलाएँ फेरि फेरि गएँ, घाम लाउने जाने लाउने जाने गरेँ। त्यसपछि त्यो चप्पल पड्क्यो, फेरि पाजे भने नसुन्नु होला, चप्पल चुवा चुवा गरेको थियो कि पाजे भने हेर्नु नि यहाँ गाउँ कस्तो ढल्यो। यो चाहिँ सायद हावाले होला है, ढलेको चाहिँ हावाले हो कि अब धेरै गाउँ फल्यो धान्न नसकेर हो कि हावाले हो, अब जेले हुन सक्छ है। के आनन्दको ठाउँ छ, चराहरू नि उडिरहेको त्यहाँ। हेर्नु न बाटो पनि कस्तो यार, चराहरू टक्क हरियाली। यहाँ नि ए यहाँदेखि त हुइसम्म हेर्नु त पुरा सुकी ढल्यो, ए यहाँ पनि ढल्दियो वा उता जताततै गाउँमै गाउँ ढल्यो यार, किन यस्तो? यहाँ यस्तो बवाल ठाउँ छ नि त यो त, मलाई बवाल लाग्छ कि यो ठाउँ चाहिँ बुङ्गुर पालेको। अनि माछा पोखरी पनि छ त्यहाँ चाहिँ, माछा पालेछन्। अनि त्यसपछि वरिपरि टक्क चरा यताबाट तल जाने सायद। हेर्नु न यस्तो घाँसै घाँस छ, सर्प आउला र ठङ्ग पाला यार। अनि गाइस म चाहिँ आइसकेँ यो ठाउँमा चाहिँ। हेर्नु न पोखरी वरिपरि हरियाली, हेर्नु न कस्तो बवाल, हेर्नु त पोखरी छ, पोखरी उता पनि छ, त्यहाँ नि छ, उता छ। अनि यस्तो घर छ नि उता, त्योमा चाहिँ बुङ्गुर पालेछन्, सायद त्यहाँ मान्छे पनि बस्छन् होइन। अन्त हेर्नु न कस्तो हरियाली, बाटो त्यस्तै छ, बाटो हेर्न सक्नुहुन्छ। हामी चाहिँ पहिला सुरुमा भिडियो बनाउँदा चाहिँ गाइस हामी यहाँ चाहिँ चटपट खाथ्यौँ कि, हामीले यहाँ बनाएर चटपट बनाएर खाथ्यौँ कि। अर्को च्यानलमा छ त्यहाँ, त्यो चाहिँ सायद हेम्मै बसेर टक्क है, टक्क चटपट बनाएर खाथ्यौँ क्या मजाले, हेम्मै हो। त्यो चाहिँ अझै याद आउँछ मलाई। यहाँ चाहिँ पानीको धारो पनि छ, हेर्नु न यस्तो भयो पानीको धारो छ र पानी बगिरह। म चाहिँ गरेर किन आयो यो काग चाहिँ हेर्नु न, मैले टोक्न आउला जस्तो आउँछ यार, टोक्न आउला यार फेरि ए किन आयो? यहाँ चाहिँ हेर्नु न माछाहरू कस्तो बवाल छ। राइट, मेरो मिज्जू भेट्यो भनेर होला नि खुसी भयो सबै कागहरू, मेरो मिज्जू आयो भनेर। हेर्नु नि अलिअलि माछा पनि देखिरहेको कि यहाँ, यहाँ क्यामेरामा देखिएन तर माछा देखिरहेको कि अलिअलि। अनि हेर्नु न यहाँ कस्तो बवाल फुलहरू पनि छ।
हेर्नु पानी कस्तो सर्र हिँडिरहेको, कस्तो बवाल देखियो है। हेर्नु न सर्र हिँडिरह, हेर्नु न ए बवाल यार। उता चाहिँ पुरा बङ्गुर छ है, टक्क काग पुरा उडिरह हेर्नु न, किन हो यार, मलाई तोक्न आउला रे फेरि यार। टक्क हेर्नु न कस्तो बवाल। यहाँ त माछा पनि छ लास्टै धेरै है, माछा पनि छ ऊ एउटा देखिएन होला यार त्यहाँ, ऊ त्यहाँ हेर्नु न भित्र देखिएन क्या यार। यहाँ चाहिँ के फाइदा हुन्छ भनेपछि चाहिँ यहाँ बङ्गुर नि पाल्यो होइन, बङ्गुर पाल्यो, यहाँ चाहिँ पोखरी छ। अनि त्यसपछि यहाँ चाहिँ बवाल फाइदा हुन्छ कि अब बङ्गुर पाल्यो होइन, बङ्गुरबाट त्यो बङ्गुरको मलहरू हुन्छ, त्यो सबै मलहरू तरकारी सरकारी रोप्न भयो, तरकारी सरकारी रोप्यो त्यो फाइदा भयो। यहाँ चाहिँ यो पोखरीबाट पोखरी बनाएर माछा पाल्यो हो हुने भयो। अनि त्यो बङ्गुरको त्योहरू सब त्यो गोबर त्योहरू फाल्यो भने यो माछाले उ गर्छ क्या, यो माछा नि हुने भयो। सही हो कि यहाँ दिमाग त सही लगाएको के। त्यो बङ्गुरको उहरू हुन्छ नि त्यो सब त्यो मलहरू सब यहाँ आउँछ क्या कि पोखरीमा लगाखान् क्या, सायद मलाई त्यस्तो लाग्छ। त्यो लगाखान् क्या, बवाल फाइदा के यस्तोमा चाहिँ। मान्छेले त बवाल दिमाग लगाएको कि होइन र कि के हो गाइज। अन्त यो गाइज म बसेँ अब यहाँ एकछिन, अब बस्छु अनि घर जान्छु म चाहिँ। जस यहाँ बसेको चाहिँ मजा आयो कि यार, कति टाइम गएको थाहा नै नहुने यार, कति आनन्द, जति बस्यो उति बस्न मन लाग्ने कि यस्तो ठाउँमा चाहिँ। सही हो गाइज। उता चाहिँ फ्याक्ट्रीहरू पनि छ है, हेर्न सक्नुहुन्छ, सिमेन्टको इट्टाको के के को फ्याक्ट्रीहरू छ त्यहाँ।